नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म सुनिता बास्कोटा। सुरुमा प्रमुख समाचार। काठमाडौँमा जारी सगरमाथा संवादमा 175 विदेशी पाहुनासहित 300 भन्दा बढी सहभागी। पर्यावरणीय असन्तुलन विरुद्ध विश्व समुदायलाई एकजुट गर्ने लक्ष्य। राष्ट्र बैंकको गभर्नर नियुक्तिमा अनेक चलखेल भइरहेको माओवादी अध्यक्ष दाहालको आरोप। गभर्नर तुरन्तै नियुक्त हुनुपर्नेमा जोड। मर्मतका लागि कुलेखानी कलङ्की हुमाने सडक 19 दिनका लागि बन्द। यस अवधिमा हेटौँडा जान कान्ति राजपथ वा कुलेखानी सिस्नेरी फर्पिङ सडक प्रयोग गर्न सुझाव। चालु आर्थिक वर्षको 10 महिनामा 2 अर्ब 61 करोड 66 लाख 10 हजार राजस्व सङ्कलन। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.56% बढी। र आइसिसी टी20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा नेपाल प्रवेश। हङकङ र बहराइन बीचको खेल वर्षाले अवरुद्ध भएसँगै धेरै जितका आधारमा नेपाल छनौट। अब समाचार विस्तारमा। काठमाडौँमा जारी सगरमाथा संवादमा 175 जना विदेशी पाहुनासहित 300 भन्दा बढीले सहभागिता जनाएका छन्। हिमालयनको सन्तुलन नेपालको मात्र सरोकारको विषय नभई दक्षिण एसियाको पानीको सुरक्षा र करोडौं मानिसको जीवनसँग जोडिएको विषय पनि भएकाले यस क्षेत्रको दीर्घकालीन स्थायित्वमा ठोस योगदान पुर्याउने अपेक्षाका साथ संवाद सुरु भएको हो। एक रिपोर्ट।
सगरमाथा संवाद नेपाल सरकारद्वारा आयोजित एक अन्तर्राष्ट्रिय मञ्च हो, जसको उद्देश्य जलवायु परिवर्तन, दिगो विकास, वातावरणीय संरक्षण र पर्वतीय परिस्थितिको विषयमा विश्व समुदायसँग छलफल र सहकार्य गर्नु हो। यस मञ्चले नेपाललाई जलवायु र वातावरणीय नेतृत्वको रूपमा प्रस्तुत गर्दै विश्व समुदायसँग सहकार्य र साझा नीति निर्माणमा मार्गदर्शन गर्दछ। भविष्यमा सगरमाथा संवादले नेपाल र अन्य देशहरूबीच दीर्घकालीन वातावरणीय सहकार्यको सुदृढीकरण गर्ने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। सगरमाथा संवाद उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त श्रव्य दृश्य सामग्री प्रस्तुत गरिएको छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले पठाएको श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गरिएको छ। यस संवादले जलवायु सङ्कटमा बढी प्रभावित राष्ट्रहरूको आवाज विश्व समक्ष पुर्याउने, जलवायु न्यायका लागि साझा रणनीति निर्माण गर्ने र वातावरणीय असन्तुलन विरुद्ध विश्व समुदायलाई एकजुट गर्ने लक्ष्य राख्ने अपेक्षा गरिएको छ। साथै यो मञ्चले वैज्ञानिक प्रमाणमा आधारित छलफलको माध्यमबाट दिगो विकासका उपायहरू पहिचान गर्ने र विकासशील तथा पर्वतीय राष्ट्रहरूको समस्या समाधानतर्फ विश्वव्यापी ध्यान केन्द्रित गराउने उद्देश्य बोकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसमा हिमालदेखि महासागरसम्मको सोच जरुरी रहेको बताएका छन्। उनले हिमालहरू विश्वका विभिन्न वार्ताबाट उपेक्षित हुने गरेको भन्दै हिमाललाई नबिर्सन विश्वसँग खबरदारी समेत गरेका छन्।
From the lap of Sagarmatha, the world's highest peak, we send this message loud and clear. To protect the mountains is to protect the planet. To protect the mountains is to protect our seas. To protect the mountains is to protect humanity itself. Let this Sambad be not just a dialogue, but a determination.
यसैगरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जलवायु परिवर्तनका कारण हिमालहरूले असाधारण तनावको सामना गरिरहेको बताएकी छन्। जलवायु परिवर्तन वैश्विक सङ्कट भएको भन्दै उनले यसका लागि न्यायपूर्ण विश्व गठबन्धनको आवश्यकता औँल्याएकी छिन्।
I would like to extend my sincere thanks to all of you for your presence here today and for your constructive role in amplifying the messages of the Sagarmatha Sambad and its first edition to the wider audience here in Nepal and across the world. As you know, we have completed two of the most important segments of the Sagarmatha Sambad this morning. First was the opening session and then the plenary. I'm here to give you more information about these two sessions.
At the opening session, as all of you are aware, I think some of you were also looking at
Sagarmatha संवाद नेपालको लागि मात्र नभई सम्पूर्ण हिमाल क्षेत्रको संरक्षण र दिगो विकासका दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण रहेको जनाइएको छ। जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू तीव्र रूपमा पग्लिँदै जाँदा बाढी, पहिरो, भूक्षय र हिमताल विस्फोट हुने जस्ता प्राकृतिक प्रकोप जोखिम बढाएको छ। यस्तो अवस्थामा नेपाललाई जलवायु सङ्कटको अग्रपंक्तिमा रहेको राष्ट्रको रूपमा चिनाउँदै हिमाल क्षेत्रका विशिष्ट चुनौतीहरूमाथि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षित गरी समस्या समाधान गर्न एकजुट भएर लाग्ने अवसर सगरमाथा संवादले सिर्जना गरेको विश्लेषक गरिएको छ। शुक्रबारबाट सुरु भएको सगरमाथा संवाद जेठ 4 गतेसम्म चल्नेछ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा अनेक किसिमका चलखेल भइरहेको आरोप लगाएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत सुदूरपश्चिम प्रदेश बैतडीको पाटनबाट शुक्रबार सुरु भएको जागरण अभियानको उद्घाटन गर्दै उनले सुशासनको खिलाफमा सरकार अगाडि बढिरहेको आरोप लगाएका हुन्। राष्ट्र बैंकको गभर्नर तुरन्तै नियुक्त हुनुपर्ने मा उनले जोड दिएका छन्। सरकारले अहिलेसम्म नियुक्त गर्न नसकेको पनि उनको आरोप छ। प्रतिपक्षी दलको खबरदारीलाई सरकारले सुन्न नचाहिरहेको भन्दै प्रचण्डले जनताको आवाजलाई बेवास्ता गरेर भ्रष्टाचार र विकृतिलाई संरक्षण गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएका छन्। साथै मध्य पहाडी लोकमार्ग माओवादीको पहलमा निर्माण भएको उनले दावी गरेका छन्। 1889 किलोमिटर भित्र पर्ने 10वटा ठूला स्मार्ट सिटी बनाउने अवधारणा माओवादीकी अगुवाईमा भएको उनको जिकिर छ। यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान कार्यान्वयनसँग जोडिएका कानून चाँडो पारित गर्ने विषय सरकारको मुख्य प्राथमिकतामा रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधान कार्यान्वयनसँग जोडिएका कानूनहरूलाई पारित गर्न सरकारको मात्रै पहल कदमीले नपुग्ने भन्दै कानूनहरूलाई पारित गर्न सरकार, संसद र संसदीय समितिहरूले सँगसँगै काम गर्नुपर्नेमा जोड दिएका छन्। महामन्त्री थापाले शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका संघीयता कार्यान्वयनसँग जोडिएका करिब 40वटा विधेयकहरू पारित गर्नुपर्ने सरकारमाथि चुनौती रहेको समेत बताएका छन्।
शिक्षा विधेयक, प्रहरी विधेयक लगायतका थुप्रै विधेयकहरू छन्। करिब करिब 40वटा विधेयक त सङ्घीयता कार्यान्वयनसँग जोडिएका विधेयकहरू नै पारित गर्नुपर्नेछ। अस्ति हामीले एकपटक सरकारका मन्त्रीजीहरूसँग बसेर तपाईँहरूले तत्काल काम गर्नलाई आवश्यक ठान्नुभएको जुन कामहरूले तपाईँको लिएका चाहिँ शासकीय लक्ष्यहरू पुरा गर्न मद्दत पुग्छ, ती कानुनहरू तुरन्त पारित गर्नु पर्दै गर्दा कतिवटा कानुनहरू हुन्छ भनेर एकचोटि छलफलमा बस्दै गर्दा करिब करिब 30वटा भन्दा बढी कानुनहरू आउने रहेछन्।
समयमै कानून नबनाउनुमा सरकार, संसद र संसदीय समिति सबै दोषी रहेको उनको धारणा छ। यसैबीच संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको छ। समितिमा बाँकी रहेका कुलिङ पिरियड र कर्मचारीको अवकाश उमेर 60 वर्ष बनाउने सहमतिसँगै समितिबाट विधेयक पारित भएको हो। जसअनुसार अब निजामती कर्मचारीको अवकाशको उमेर हद 60 वर्ष हुनेछ। उता कर्मचारीको कुलिङ पिरियड 2 वर्ष राख्ने विषयमा पनि समितिमा सहमति जुटेको छ। निजामती सेवामा प्रवेश गर्ने उमेर पुरुषको 35 वर्ष र महिलाको 39 वर्ष राखिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले अनेकताभित्र एकता खोज्नु नै संसदीय व्यवस्थाको सौन्दर्य भएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सांसदहरूबीच मत भिन्नता, विविधताहरू आफ्ना ठाउँमा रहे पनि विविधताभित्र एकता खोज्नु संसदीय व्यवस्थाको सौन्दर्य भएको बताएका छन्। साथै संसदीय व्यवस्थाको सौन्दर्यले अनेकतालाई चौडा पारेर असहमतिको बाटोतिर मुलुकलाई नलैजाने जिकिर गरेका छन्। मन्त्री पन्तले संसदमा चर्काचर्की बहस गर्ने र संसद बाहिर सँगै बसेर चियाहानी गरेको बताउँदै संसदको भित्रको चर्काचर्कीलाई कतिपयले नाटकको रूपमा लिने गरेको बताएका छन्।
भित्र चर्काचर्की बहस गर्ने, बाहिर चाहिँ तिनीहरू नै बसेर चिया खाएर हाँसेर अनि त्यो त भित्रको त नाटक होला नि भनेर भन्थ्यो। मान्छेले त्यो पनि पढ्न सक्छ। कतिजना देशमा संसारभर कविहरूले, लेखकहरूले व्यङ्ग्य पनि गरेर लेखेका छन्, यो भित्र फुल हाउसमा गर्ने यिनीहरूको नाटकको विपुललाई देखाउने भनेर लेखेका छन्। तर संसदीय प्रणाली र प्रक्रियाको विशेषता पनि त्यही हो र सौन्दर्य पनि त्यही हो।
उनले आफूहरू संसदीय विशेषता र सौन्दर्यताको गहिराईमा जानुपर्नेमा समेत जोड दिएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले कार्बन आफूले सृजना नगरेको जलवायु संकटको सम्पूर्ण प्रहार नेपालले बेहोर्नुपर्ने बताएका छन्। राजधानी काठमाडौँ शुक्रबारबाट सुरु भएको सगरमाथा संवादमा बोल्दै मन्त्री ठकुरीले कार्बन उत्सर्जनमा नेपालको योगदान नगण्य हुँदाहुँदै पनि संकटको सामना गर्नु परेको बताएका छन्। उनले नेपालका साना किसान, महिला, आदिवासी जनजाति, बालबालिका र वृद्धहरू जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा रहेको बताएका छन्। उनले जलवायु सूचकहरूले सीमा पार गरिसकेको भन्दै जलवायु कार्यमा हातेमालो गर्न विलम्ब गर्न नहुने बताए।
UNFCCC अन्तर्गत हिमाल र हिममण्डलका लागि विश्वव्यापी मैत्रीपूर्ण गठबन्धनका निमित्त आह्वान गर्दछ। हामीले विश्वव्यापी जलवायु र विकास ढाँचाभित्र हिमालहरूले प्रदान गर्ने महत्त्वपूर्ण पारिस्थितिकी प्रणालीहरू, सेवाहरूका संरक्षण सुनिश्चित गर्दै सोको पहिचान, सम्मान र पुरस्कृत गर्ने कार्य यथार्थमा आधारित हुनुपर्दछ। यसैका लागि पूर्व चेतावनी पहललाई तीव्र रूपमा हिमाली क्षेत्रहरूमा पुर्याउनु पर्दछ।
जलवायु परिवर्तनको संकटका बीच जलवायु कार्य गर्नको लागि नेपाल सरकार प्रतिबद्ध रहेको मन्त्री ठकुरीको भनाइ छ। कुलेखानी कलङ्की हुमाने सडक आजदेखि 19 दिनसम्म बन्द हुने भएको छ। मर्मत र कालो पत्रेका लागि यो सडक जेठ 20 गतेसम्म बन्द हुने भएकाले वैकल्पिक सडक प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। काठमाडौँ जोड्ने कुलेखानी कलङ्की हुमाने सडक जेठ 2 देखि 20 गतेसम्म बन्द हुने प्रहरीले जानकारी दिएको हो। यस अवधिमा हेटौँडा काठमाडौँ यात्रा गर्नुपर्ने गाडीलाई कान्ति राजपथ वा कुलेखानी सिस्नेरी फर्पिङ सडक प्रयोग गर्न पनि प्रहरीले सुझाव दिएको छ। अब अर्थ समाचार। आन्तरिक राजस्व कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा 2 अर्ब 61 करोड 66 लाख 10 हजार राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 9.56%ले बढी हो। गत आर्थिक वर्षमा 2 अर्ब 38 करोड 83 लाख 64 हजार राजस्व सङ्कलन भएको प्रमुख कर अधिकृत कृष्णचन्द्र काफ्लेले जानकारी दिएका छन्। गत आर्थिक वर्षको भन्दा राजस्व सङ्कलन बढेको भए पनि चालु आर्थिक वर्षको 10 महिनाको लक्ष्यको 83.03% मात्रै राजस्व सङ्कलन भएको प्रमुख कर अधिकृत काफ्लेले जानकारी दिएका छन्। कार्यालयले 10 महिनामा आयकरबाट 1 अर्ब 16 करोड 9 लाख, ब्याज बापत 8 करोड 65 हजार, मूल्य वृद्धि कर बापत 86 करोड 54 लाख 97 हजार, अन्तशुल्क बापत 47 करोड 46 लाख 42 हजार राजस्व सङ्कलन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामा गैरातीदेखि फेरि भीषण हवाई आक्रमण सुरु गरेको छ। अस्पतालदेखि शरणार्थी शिविरसम्ममा भएका आक्रमणमा कम्तीमा 114 जनाको मृत्यु भएको छ। खान युनिसमा रहेको युरोपेली गाजा अस्पतालमा भएको आक्रमणमा 28 जनाको मृत्यु भएको छ। अस्पतालमा स्वयंसेवी काम गरिरहेका बेलायतका सर्जन डाक्टर टम पोटोकारले लडाकु जहाजबाट 6वटा बम खसालिएको र 28 जना घाइते भएको जानकारी दिँदै भग्नावशेषमा परिणत भइरहेको अस्पतालको फुटेज सार्वजनिक गरेका छन्। इजरायलले 10 हप्तादेखि गाजामा राहत सामग्री प्रवेशमा प्रतिबन्ध जारी राखेका बेला शक्तिशाली हवाई आक्रमण भएको हो। यस क्षेत्रमा इजरायलले पत्रकारलाई समेत प्रवेशमा वञ्चित गरेको छ। यो क्षेत्रमा औषधि, खानेपानी र अन्य आधारभूत कुराहरूको हाहाकार समेत भएको छ। इजरायलले भने आफूले लगाएको नाकाबन्दीका बावजुद गाजामा खानेकुराको कमी नरहेको दावी गरेको छ। इजरायल र हमासबीच 7 अक्टोबर 2023मा युद्ध सुरु भएको थियो। त्यसयता गाजामा झण्डै 53,000 मानिसहरूको मृत्यु भएको छ। अब खेल समाचार।
नेपाली महिला टोली आईसीसी टी20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा प्रवेश गरेको छ। आज हङकङ र बहराइन बीचको समूह चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपाल धेरै जितका आधारमा सुपर थ्रीमा प्रवेश गरेको हो। नेपालले 4 खेलमा 2मा जित, 1मा बराबरी र 1मा नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो। हङकङले 4 खेलमा 1मा जित र 3मा नतिजाविहीन हुँदै 5 अङ्क जोडेको छ। बहराइन भने 4 खेलमा 2मा बराबरी र 2मा हारसहित 2 अङ्क जोडेर पुछारमा रह्यो। महिला टी20 विश्वकप एसिया छनौटमा सहभागी भएका 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेता सुपर थ्रीमा पुग्नेछन्। समूह थ्रीको शीर्ष 2 टोली ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले सुपर थ्रीमा बलिया टोली युएई र थाइल्यान्डको सामना गर्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा जारी सगरमाथा संवादमा 175 विदेशी पाहुनासहित 300 भन्दा बढी सहभागी। पर्यावरणीय असन्तुलन विरुद्ध विश्व समुदायलाई एकजुट गर्ने लक्ष्य। राष्ट्र बैंकको गभर्नर नियुक्तिमा अनेक चलखेल भइरहेको माओवादी अध्यक्ष दाहालको आरोप। गभर्नर तुरन्तै नियुक्त हुनुपर्नेमा जोड। मर्मतका लागि कुलेखानी कलङ्की हुमाने सडक 19 दिनका लागि बन्द। यस अवधिमा हेटौँडा जान कान्ति राजपथ वा कुलेखानी स्टेसनरी फर्पिङ सडक प्रयोग गर्न सुझाव। चालु आर्थिक वर्षको 10 महिनामा 2 अर्ब 61 करोड 66 लाख 10 हजार राजस्व सङ्कलन। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.56% बढी। र आईसीसी टी20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा नेपाल प्रवेश। हङकङ र बहराइन बीचको खेल वर्षाले अवरुद्ध भएसँगै धेरै जितका आधारमा नेपाल छनौट। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।